योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुदन किराँती। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, भोजपुरबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, पछिल्लो पुस्ताको हुनुहुन्छ सुदन किराँती। तुलनात्मक हिसाबले भन्दा केही गरौँ भन्ने भावना भएको एउटा राजनीतिक व्यक्ति, युवा पुस्तामा आज तुलनात्मक लोकप्रिय पनि हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। राष्ट्रिय राजनीतिक घटनाक्रम 18 गतेबाट संसदको अधिवेशन प्रारम्भ भएको अवस्था, नेपाली जनमा पन्पिँदै गरेको, थपिँदै गरेको असन्तुष्टि र विद्रोहका भावना, नेकपा एमाले र काङ्ग्रेसको मिलिजुलीको सरकार र विकसित राष्ट्रिय र अन्तर्राष्ट्रिय कैयौँ घटनाक्रम यही वरिपरि केन्द्रमा राखेर आज म उहाँसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद सर।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने नि, तपाईँ भोजपुरबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, भोजपुर एक हिसाबले भन्यो भने त्यो पनि एउटा विकट जिल्ला। हाम्रो त अब हिमाल पहाड तराई सबै यसो हेर्दाखेरि हिमाल र पहाडको अवस्था अलि अप्ठ्यारै छ। अहिले जुन राजनीतिक मानिसहरू उप नेपाली जनमा जुन आक्रोशको भावना, खास गरी नयाँ पुस्तामा, यो के कारणले पन्पिरहेको होला, किन पलाएको होला, किन बढ्दै गएको होला भन्ने तपाईँ ठान्नुहुन्छ? म अरू विषय त उठान गर्छु, म यहीँबाट सुरु गरेँ कि किनभने नेपाली जनमा नकारात्मक भावना पनि बढोत्तरीमा छ र आशा सायद धेरै गरेको होला तपाईँहरूबाट, खास गरी राजनीतिक परिवर्तन जब 62-63 सालसम्ममा आइपुग्दा माओवादीको नेतृत्वमा जुन ढङ्गले राजनैतिक परिवर्तन भयो, अहिले 18 वर्ष पार गर्दै 18 वर्ष पुगिसक्यो, त यस अवस्थामा आइपुग्दा निराशा बढेर गयो, आक्रोशहरू धेरै बढ्दैछ र नयाँ खाले विचारहरू, नयाँ खाले पार्टीहरू, नयाँ खाले शक्तिहरूको उदय हुन सक्ने तर्फ उन्मुख रहेको आकलन गर्छन् कि विश्लेषण यसरी गर्न थाले। यो के को उपज होला? यो
अब यो अलिकति म पछाडि फर्केँ।
कृपया पछाडि फर्कनुहोस्। ठिक छ।
उमेर र अनुभवले तपाईँ एउटा मेरो सम्मानित पत्रकार र शक्तिशाली पनि लाग्छ मलाई।
शक्ति त के
शक्तिशाली एउटा मैले मान्ने, मैले त मान्नु पाएँ व्यक्तित्वसँग म कुरा गरिरहेको छु र यहाँले शक्तिशाली कुराको घान हाल्नुभयो। भोजपुरबाट प्रतिनिधित्व गरेको मेरो यो तेस्रो पल्ट र भोजपुरको अलिकति कथा गर्दा चाहिँ राणा शासन विरोधी आन्दोलनको केन्द्रबिन्दु भोजपुर, जहाँ नारदमणि थुलुङ र रामप्रसादहरू जन्मिए र पहिलोचोटि गोरखापत्र प्रकाशन हुँदाखेरि भोजपुरको समाचार छापिएको थियो भन्ने हाम्रो अग्रजहरूमा एउटा गर्व पनि छ।
भोजपुर एकदम ठिक।
र भनिन्छ रेडियो पनि पहिलोचोटि नेपालमा भोजपुरबाट बजेको हो, पछि विराटनगरमा बनायो भन्ने पनि छ। तर भोजपुरको प्रतिनिधि अस्ति म रामप्रसाद राई जन्मेको गाउँको तल्लो भेगमा पुगेको थिएँ, जसलाई बासीखोरा भन्छ। एकजना आमालाई चाहिँ धम्की लागेर सिरियस रहेछ र छोराछोरीले उहाँलाई उपचार गर्नु जाउँ भन्नु हुँदो रहेछ काठमाडौँ, उहाँ मान्नुहुन्न रहेछ। र मैले उहाँलाई भने, आमा मेरो आमा जस्तै देखेँ, म तपाईँलाई टिकटको आते जाते व्यवस्था गर्छु र काठमाडौँमा डाक्टरको प्रबन्ध गर्छु, जानुपर्छ आमा भन्दा उहाँले मान्नु भएन। किन आमा भन्दा काठमाडौँमा त नानी जुत्ता लाउनु पर्छ अरे, म जुत्ता लाउनु जान्दिनँ भन्नुभयो।
के भन्नुभयो? त्यो अवस्थाका मानिस भोजपुरमा हुनुहुन्छ अझ।
हो, भोजपुर इतिहासमा त्यस्तो परिचित जिल्ला, गौरव पनि छ।
त्यो गौरवमय इतिहास छ, परिवर्तनकामी।
हामी जस्तो मन्त्री त अब गाउँै पछि भइसके,
गाउँै पछि बडा ठिक शब्द चयन गर्नुभयो।
त्यहाँ मुख्यमन्त्री पनि भए, दुईजना मुख्यमन्त्री पनि हुनुभयो, राष्ट्रपति पनि।
तर हाम्रो भोजपुरको अवस्था त्यस्तो छ भने दार्चुलाको अवस्था के होला, या ताप्लेजुङको पनि माथिको ओलाङचुङ्गुलाको स्थिति के होला,
समग्र कर्णालीको अवस्था, मधेस
कर्णाली र मधेसको अवस्था के होला भन्दा नेपाल चाहिँ खण्ड खण्ड छ। खण्ड खण्डमा खण्डित नेपाललाई सिंहदरबारमा बस्ने हामी नेतृत्वहरू भनौँ न, अझ किन अरूलाई दोष नै, को दृष्टिकोण सक्लो छैन।
आफ्नैलाई पनि
खण्डित दृष्टिकोणले नेपाल हेरेर नेपाललाई समग्रमा नेपालको लिडर चाहिँ नेपालको फादर बन्न सकेन क्या। हो,
अभिभावक हुन सकेन नेपालको नेता।
लिडर भनेको त स्टेटको फादर पनि हो, अभिभावकत्व हामीले प्रदान गर्नु सकिएन। र दोस्रो कुरा चाहिँ के म तपाईँलाई लाग्छ भने यो निराशा आदि भन्नुभयो नि, हामीसँग राजनैतिक आन्दोलनको एजेन्डा त भएछ, तर हामीसँग विकासको एजेन्डा चाहिँ भएन छ। एजेन्डाविहीन गद्दीमा हामी बस्दाखेरि, अब गद्दी भनौँ बस्दाखेरि, अर्थात् सिंहदरबारको त्यो कुर्सीमा बस्दाखेरि खण्डित नेपाललाई हामीले अखण्डित दृष्टिकोणले हामीले हेर्न सकेनौँ र विकासको खाका एजेन्डा हामीसँग भएन। त्यो कारणले मान्छेमा झन्झन निराशा बढ्दै गयो जस्तो मलाई लाग्छ।
तपाईँ एउटा पार्टीको नेता, जनताबाट निर्वाचित प्रतिनिधि, तपाईसँग कुरा गर्न पाउँदा मलाई खुसी पनि लागेको छ यस मानेमा। एउटा पार्टीको नेता यति साँचो कुरा बोल्ने त्यो तागत भन्छ नि, यो आँट कममा हुन्छ तर साँचो बोल्नु हुँदो रहेछ। यसकारण तपाईँसँग मलाई बडा कुरा गर्न मन असाध्यै प्रसन्नता पनि भयो कि। अब कहाँ म प्रवेश गरेँ भने संसदको अधिवेशन 18बाट प्रारम्भ भयो। यस्ता अधिवेशन कैयौँ भए, कैयौँ चलिरहन्छन्। यस्तो अधिवेशन, यो अहिलेको अधिवेशनबाट केही आश गर्ने ठाउँ छ? मैले यसकारण यो प्रश्न उठान गरेँ। केही समय अगाडि संसदको अधिवेशन प्रारम्भ हुँदैछ, त्यो सरकारलाई थाहा छ, सबैलाई जगजाहेर छ। अध्यादेश ल्यायो ओली नेतृत्वको सरकारले, काङ्ग्रेस मिलिजुलीको सरकारले, अनि यस्ता खाले अध्यादेशहरू ल्यायो जो जमिन बाँडफाँडसँग सम्बन्धित मानिसले प्रश्न उठान गरे, आफ्ना कार्यकर्तालाई जमिन बाँड्ने हिसाबले खड्गप्रसाद ओलीले ल्याए अध्यादेश। त्यसै गरी अब पछिल्लो समयमा त्यो साह्रै नै हाम्रो आलोचना हुन थाल्यो, साँचो कुरा त बोल्न पो थाले मान्छे त, यसलाई त काहीँ न काहीँ नथी लगाउनु पर्छ भन्ने हिसाबले सामाजिक सञ्जाल नियमनको नाममा नियन्त्रण गर्ने, अर्थात् आफू अनुकूल, आफू जे गर्छ कसैले ममाथि औलो नठड्याओस् भन्ने हिसाबले सामाजिक सञ्जाल नियन्त्रण उद्देश्य प्रेरित अर्को विधेयक पनि प्रस्तुत भएको छ। कैयौँ यस्ता विषयहरू छन् जुन मानिसको असन्तुष्टि, दुई दलीयको त कुरा गरिरहेछ नि काङ्ग्रेस र एमालेका बारम्बार नेताहरू देशलाई दुई दलमा लानुपर्छ, यस्ता बगरेल्ती किन, साना पार्टीको अरू यताको हेपाई खाएर बस्ने हामीले खाने हो भने जस्तो ढङ्गले पेस भएको छन्। संसदमा तपाईँहरूको 18 गतेको उपस्थिति र प्रस्तुति नेकपा माओवादी केन्द्रको मानिसले भने अलि फितलो, अलि खड्गप्रसाद ओलीसँग शेरबहादुरहरूसँग अलि सौहार्दता आत्मीयता दर्शिएको देखियो, बरु स्वतन्त्र पार्टी र राप्रपा आक्रामक ढङ्गले प्रस्तुत भयो। यो के हो भनेर मानिस भन्छन्, एकै हो कि क्या हो? काङ्ग्रेस एमाले त एकै हो भन्छन्, काङ्ग्रेस एमाले माओवादी केन्द्र पनि उस्तै उस्तै हो कि क्या हो भन्न थाले। यो प्रश्न उठाए, त्यो गतिविधिलाई हेरेर सुनौ त, तपाईँका जवाब सुनौ।
तपाईँको यो एउटै प्रश्नको बास्केटभित्र चारवटा उत्तर मैले दिनुपर्छ जस्तो लाग्यो। अघि तपाईँले सत्य कुरा बोल्नु हुँदो रहेछ भन्नुभयो, बोल्नुहुन्छ भन्नुभयो। लोभ र पाप नभएको हृदयभित्र भय हुँदैन। त्यसकारणले राजनीतिमा लागिसकेको मान्छे भय रहित भएर लाग्नुपर्छ भन्ने मेरो आफ्नो भित्री बुझाइ छ। त्यो कारणले पनि म बोल्छु होला जस्तो लाग्छ। अब यो संसद सुरु भयो। संसद सुरु भइसकेपछि अथवा संसद सुरु हुनुभन्दा अगाडि केही दिन अगाडि संसद सुरु हुने यता राष्ट्रपतिले पत्रचार गर्दै थियो, अर्थात् राष्ट्रपतिको पत्र जाँदै थियो, यता अध्यादेशको बाढी आउँदै थियो। त्यो आफैमा गैर संवैधानिक छ, संविधानको भावना विपरीत छ। र यही बेलामा जहाँ संसद चल्ने प्रक्रिया सुरु हुँदै गरेको समयमै आजभन्दा 20 वर्ष अगाडि ज्ञानेन्द्र राजा पनि यस्तै गर्दै थिए। 20 वर्ष अगाडिको बिर्सिसकेको एउटा घटनालाई पुनर्ताजगी
झझल्को दियो, झल्को दियो।
झल्को दिनु खोज्दै थियो। जहाँसम्म तपाईँहरूको उपस्थिति चाहिँ अलिकति मित्रतापूर्वक हो कि
काङ्ग्रेस एमालेसँग यसो त्यो खड्गप्रसाद ओली र पुष्पकमल दाहालजी यसो जिस्केको दृश्य म झस्स सम्झेँ अहिले।
अलिकति सहानुभूति हो कि भन्ने तपाईँको त्यस्तो होइन। संसदीय दलको मिटिङले हामीले पारित गरेको छु सङ्गठित रूपले आक्रामक, हामीले देश र जनताको पक्षमा दिनुपर्छ, हाम्रो उपस्थिति हुनुपर्छ। तर यसपालि हाम्रो संसदीय दलको नेता हाम्रो पार्टीको अध्यक्ष कमरेडले के भन्नुभएको छ भने यो कुरा चाहिँ नहोस् कि हामीले सत्यलाई चाहिँ फेरि सत्य भन्नुपर्छ भन्नुभएको छ उहाँले। विरोधको निम्ति विरोध होइन, सत्यलाई हामीले सत्य भन्नुपर्छ, असत्यलाई असत्य भन्नुपर्छ, सङ्गठित रूपले प्रतिवाद गर्नुपर्छ। उहाँले गर्नुभएको निर्देशन र हामीले गरेको निर्णय त्यही नै हो। जहाँसम्म छ अब हामीले त त्यहाँ अब भाषामा अथवा हाम्रो शैलीमा कस्तो भयो, तर भाषामा चाहिँ के छ भन्दा हामी यो गैर संवैधानिक रूपले आएको विधेयकहरूलाई चाहिँ हामी प्रतिस्थापनै गर्ने, हामी यसको चाहिँ विरोधमा हाम्रो मत दायर गर्छौँ भन्ने कुरा त्यहाँ तपाईँको भइ नै सकेको छ।
अर्थात् जुन अध्यादेश मार्फत जसरी ल्याइयो त्यो के हुन्छ?
अस्वीकार गर्छौँ भनेर हजुर हामी हाम्रो तर्फबाट अब यो लोकतन्त्र हामीले हाम्रो एजेन्डालाई स्थापित गर्छौँ, जनतालाई हामी संसदबाट आफ्नो कुरा भन्छौँ।
अस्वीकार गर्ने हो, तर बहुमत छ उनीहरूको, ऐन त पास बनिहाल्छ नि।
अब उनीहरूले बहुमतको डन्डा लगायो भने त अब त्यहाँको गणित त त्यस्तै छ, तर पनि हाम्रो कुरा त हामीले भन्दै जानु पऱ्यो नि त। तेस्रो कुरा, अहिले सामाजिक सञ्जाल विधेयक पनि दर्ता भएको छ। सामाजिक सञ्जाल विधेयक चाहिँ कसले दर्ता गरायो भन्दा जसले साइबर सेना हिजो खडा गरेर विपक्षीहरूमाथि हमला गर्ने रणनीति अन्तर्गत ठुल्ठुला क्रियाकलापहरू गरेको थिए, तिनीहरूले नै आज तपाईँको चाहिँ यो विधेयक दर्ता गराएको छ। अब त्यो अरूलाई धेरैवटा तपाईँको वटा शब्दहरूमध्ये अरूलाई होच्याउने भन्ने पनि शब्द परेको छ। भनिसकेपछि अरूलाई होच्याउने भन्ने शब्द चाहिँ अब यो विधेयकमा कतिवटा राख्ने, कुन शब्द प्रयोग गरेको खण्डमा चाहिँ त्यो होच्याएको अर्थ लाग्छ, उसलाई गाली बेइज्जती गरेको अर्थ लाग्छ। त्यसो भए त डिजिटल प्लेटफर्म एआईको डिप्सिक भन्ने छ नि, अहिले मैले डिप्सिक हेरेर आएँ। डिप्सिकमा त अहिलेको सम्माननीय प्रधानमन्त्री ओलीलाई त विभाजनकारी भन्दो रहेछ, होइन, समावेशिता विरोधी भन्दो रहेछ, देशको नेता त भन्दैन रहेछ, विश्वास गुमेको मान्छे भन्दो रहेछ। त्यसो भए त डिप्सिकलाई कारवाही गर्नु पर्यो नि, पर्छ कि पर्दैन भन्नुहोस् त। अब तपाईँको चाहिँ कुन चाहिँ दर्जाको शब्दलाई चाहिँ हामीले गाली बेइज्जती भन्ने, अपमान भन्ने, त्यसो भए त सबभन्दा बढी अपमान गरागर त नेताहरूले गरिरहेको छ नि त भाषणमा, उनीहरूलाई कारवाही हुन्छ कि हुँदैन? भ्रामक कुराहरू अभिव्यक्ति दिएको खण्डमा पनि भन्ने त्यहाँ छ। भनेपछि त हाम्रो नेताहरूको अहिलेसम्मको अभिव्यक्ति जम्मै भ्रामक, जम्मै अरूमाथि आरोप, जम्मै अरूको कद घटाउने तपाईँको हरकत मात्रै छ त संसदमा हेर्दा पनि। भने तिनीहरूलाई कारवाही हुन्छ कि हुँदैन भन्दा यो अहिलेको युगलाई हँसाउने, संविधानमा तपाईँको चाहिँ नागरिकको स्वतन्त्र अभिव्यक्तिको
संविधानको धारा 17 र सायद 19को प्रतिकूल ल्याएको।
जे संविधानको भावना प्रतिकूल हुने प्रकृतिको हो जुन तपाईँको लिएको छ, यो चाहिँ जगतलाई नै हँसाइराखेको छ। यो चाहिँ हामी स्वीकार्न सक्दैनौँ र जगतले पनि स्वीकार्दैन।
तथापि त्यो दिन अलि जुन, किनभने तपाईँहरू त प्रमुख प्रतिपक्षी दल हो नि त, त्यो सबै अरू प्रतिपक्षलाई समेत समेटेर गोलबद्ध गरेर एकाकार भएर सरकारले गरिरहेको गतिविधि त्यस उप निर्मम ढङ्गले प्रस्तुत हुनुपर्ने तर अलि सौहार्दता देखियो, के हो भन्छन् कि मानिस।
होइन, त्यहाँ अब पहिलो कुरा त त्यहाँ कार्यव्यवस्थाको बैठकमा नै 2 घन्टामा बैठक सक्ने भन्ने कुरा डेडलाइन तोकिएछ। त्यसमा अब कस कसले बोल्ने भन्ने सन्दर्भमा पनि अब त्यो समय विभाजन गर्दाखेरि कम कम नै तपाईँको पर्ने स्थिति भयो। त्यसो भएको हुनाले पनि त्यहाँ हाम्रो शीर्षस्थ नेताले पनि त्यो दिन बोल्नु भएन, होइन? त्यस कारणले पनि अलिकति त्यस्तो भयो, टाइम फ्रेमले पनि त्यस्तो भएको छ। आउने दिनमा तपाईँको त्यस्तो हुँदैन, सशक्त हुन्छ, सशक्त हुन्छ, सङ्गठित र सशक्त।
आउने दिनमा के हुन्छ त? सशक्त भूमिका। सभामुखको चाहिँ जो सभाको मुख भन्छ नि होइन, त्यो सभामुखको भूमिका चाहिँ कस्तो पाउनुहुन्छ तपाईँहरू? जो संसदमा मूलत सभामुख प्रमुख प्रतिपक्षको हुनुपर्छ भनिन्छ होइन, सिद्धान्त त जहाँ डेमोक्रेसी छ, जहाँ प्रजातन्त्र या लोकतन्त्र छ भनिन्छ नि,
सभामुख अब यो चाहिँ के भन्ने, अब यो विगतमा यो त दमना ढुङ्गानाहरू बसेको कुर्सी हो, सुभाष नेम्बाङ बसेको कुर्सी हो, लगायतका मानिसहरूले तपाईँको चाहिँ व्यक्तित्वहरूले यो सभा सञ्चालन गरेको, त्यसरी तुलना गरेर हेर्दाखेरि पनि अलिक हाम्रो चित्त नबुझेर हो कि अहिलेसम्म उहाँले देखाउनु भएको जुन त्यो सभा सञ्चालनको सबै गतिविधि अब हजार जिप्रो भएको शेषनागले त व्याख्या गर्नु सक्दैन भन्छ नि, मैले के व्याख्या गर्नु र अलिकति त्यो अभिभावकत्व प्रदान गर्ने प्रकृतिको चाहिँ देखिँदैन,
पार्टीको देखियो, अलि पार्टी परस्त रङ देखिन्छ।
अलिकति उहाँमा रङ देखिन्छ, अलिकति चाहिँ रङ देखिन्छ। त्यो यसपाला पनि देखियो, यसपाला पनि देखियो।
संसद जुन यस्ता अधिवेशन नि अब वर्षमा 2 पटक हुन्छ, 5 वर्षमा अब 10 पटक मान्नुहोस् न होइन, अधिवेशन त आएको छ गएको छ, बग्रेल्ती समस्या छ। यो अधिवेशनबाट चाहिँ केही आश गर्ने केही ठाउँ छ, आधारहरू केही जनताका लागि राष्ट्रका लागि? मान्नुहोस् न, बग्रेल्ती छ नि समस्या, सीमाका कुरा छ, गरिब र धनी बिचको दूरी बढोत्तरीमा छ, मानिसहरूको ओहिरो लागेको छ विदेशमा जाने, गुजाराको ठुलो सङ्कट छ, उद्योग धन्दा व्यापार व्यवसाय सब चौपटको अवस्था छ, कर बढेको बढै छ, शोषण झन्झन बढोत्तरीमा छ, लफङ्गाहरू गुन्डाहरूको चाहिँ बडा बढोत्तरी छ, राज छ। त यस्तो स्थितिमा नि यो अधिवेशन जो जनताको थलो भन्छन्, जनताको प्रतिनिधि स्थल ठाउँ, के आश गर्ने केही आधार छ कि उही आउँछन् जान्छन्, यस्तै हो मौसम जस्तै उही परिवर्तन भइरहने, यस्तो मात्रै के हो यो?
यो लोकतन्त्रको मूल्य विपरीत अप्राकृतिक ढङ्गले बनेको सरकारसँग एउटा दुई तिहाईको दम्ब छ, आफूलाई दुई तिहाई त भन्छ, र यो कुन स्वार्थ र उद्देश्यले भयो भन्ने कुरा दिउँसोको घाम जस्तै छर्लङ्गै छ। तपाईँले भनेको पृष्ठभूमिको कुराहरू यो सरकारले चिर्ने समाधान गर्ने भन्दा पनि त्यसलाई छाता ओढाउने काम भइराखेको छ। र उनीहरूले चाहिँ खासमा संसदप्रतिको उनीहरूको विश्वास छैन, संसदलाई चाहिँ कार्यपालिकाको लाचार छाया मात्रै बनाउनु खोजेको छ। तर यो विधेयक यो तपाईँको अधिवेशन हो, यो विधेयक अधिवेशनलाई हामी सकेसम्म देश र जनताको पक्षमा, जनजीविकाको पक्षमा यसलाई हामी प्रयोग गर्न चाहन्छौँ। प्रमुख प्रतिपक्षको नाताले हामी आवाज मुखरित गरेर।
विधेयक अधिवेशन भनेर बुझिन्छ यो हिउँदे अधिवेशनलाई होइन, ऐनहरू धेरैवटा बन्नेछन्, कुनै विशेष प्राथमिकता यसको चाहिँ बहुत जरुरी छ भन्ने केही ठानिरहनु भएको छ तपाईँको? यसो ब्रह्मले देख्दा नि यहाँ चाहिँ धेरै ठुलो समस्या छ, यो खाले ऐन चाहिँ अहिले जरुरी छ मुलुकको राष्ट्रको कुनै विषयलाई सम्बोधन गर्ने हिसाबले भन्ने केही सोच्नु भएको छ?
त्यो त धेरै छ, जस्तो तपाईँको विधेयकहरू अड्किराखेको छ, त्यही अड्किराखेको विधेयक पनि फिर्ता नगरी तपाईँको अध्यादेश ल्याउने काम गयो, कतिसम्मको लाचारपन देखिएको छ।
धेरै।
जस्तो प्रहरी समायोजनको कुरा, प्रदेशलाई अधिकार दिने कुराहरू संविधानको भावना अनुसार अहिलेसम्म ऐन कानुनहरू तपाईँको बनेको छैन। यी तपाईँको चाहिँ कालाबजारीदेखि लिएर यो महँगी वृद्धिका कुराहरू, यी जम्मै कुरा तपाईँको कानुनको कारणले गर्दाखेरि पनि यस्तो खालको व्यथिति बजारमा देखिएको छ। यसलाई नियन्त्रण गर्नुको निम्ति कतिपय विधेयकहरू समितिमा छ, कतिपय विधेयकहरू पेश गर्नुपर्नेछ, कतिपय कुराहरूलाई चाहिँ तपाईँको संसदमा आवाजकै रूपमा पनि तपाईँको व्यक्त गर्नुपर्नेछ। त्यो चाहिँ हामी गर्दै जान्छौँ।
अब तपाईँसँग म तपाईँ कोशी प्रदेशको पनि भएको हुनाले तपाईँहरू कोशी भन्ने नाम धेरै प्रयोग गर्नुहुन्न, एक नम्बर भन्न थाल्नु भएको छ भन्छन्। अब सामाजिक सञ्जालमा केही सञ्चार माध्यममा पनि यो आइरहेको छ। यो नामको सवाल उप के धारणा तपाईँहरू के बनाइरहनु भएको छ सुनौ त।
अब माओवादी पार्टीले जनयुद्धकालदेखि उठाएको एजेन्डा भनेको चाहिँ पहिचानको आधारमा प्रदेशको नामहरू हुनुपर्छ।
पहिचानको आधारमा
जतिखेर हाम्रो त दस्तावेजमै 14 प्रदेश लेखिएको थियो। अब त्यो सम्झौताको राजनीतिमा आइसकेपछि 7 प्रदेशमा तपाईँको 50%ले घटेर 7 प्रदेशमा झरेको छ। संरक्षित क्षेत्र र विशेष क्षेत्रहरूको संविधानमा अवधारणा छ, त्यो कानुन त स्पष्ट भएको छैन। र 1 नम्बर प्रदेशको कुरा चाहिँ जहाँसम्म तपाईँको चाहिँ त्यहाँ पनि बहुमत लाग्यो, बहुमत तपाईँको चाहिँ लगायो।
कोशी प्रदेशमा तपाईँहरूको सहमति छैन।
कोशी प्रदेशमा हाम्रो सांसदहरूले त्यो बेला हस्ताक्षरता गरे हो होइन, तर पार्टीको तर्फबाट चाहिँ के गरिएको छ भन्दाखेरि यसलाई चाहिँ स्वीकृति दिएको छैन,
त्यही कुरा उठान गर्न लाँदै पहिले मेरो बिट मारिदिनु भयो त। अर्थात् कोशी प्रदेशको नाममा पार्टीको सहमति छैन।
छैन।
सांसदहरूले चाहिँ के त्रुटि गरे, के निर्देशन लिँदैनन्, माथिको कन्ट्रोल छैन, कन्ट्रोल एन्ड कमान्ड हुँदैन,
सांसदहरूले अब त्यो स्पष्ट अहिलेसम्म छैन कहाँबाट त्रुटि भयो, तर त्यो त्रुटि भयो।
त्रुटि भयो।
किनभने तपाईँको प्रदेशको इलेक्सनमा प्रदेश र सङ्घको इलेक्सन त सँगै भएको हो। त्यो बेला हरेक तपाईँको चाहिँ पार्टीको तपाईँको चाहिँ उम्मेदवारहरूले पहिचानको राज्य बनाउँछौँ, प्रदेश बनाउँछौँ भनेरै भोट मागेका थिए। जनताले भोट दिएको विपरीत तपाईँको परिणाम भयो र अहिले पनि ठुलो एउटा विरोधको स्वर सडकमा छ। त्यस कारणले कोशी प्रदेशको सन्दर्भमा अब संविधान त हामीले दुईटै बहुमत लिएर त्यसलाई उल्टाउनुपर्छ, संविधान त हाम्रो आवाज त रहिरहन्छ। तर अब यो तपाईँको चाहिँ जनताको तर्फबाटै अस्वीकार भएको हुनाले अहिलेसम्म हाम्रो पार्टीको ब्यानरमा चाहिँ हामीले कोशी प्रदेश लेखेका छैनौँ।
त एक नम्बर प्रदेश नै भनिरहने यो एजेन्डा कायम रहिरहनेछ होइन।
हो हो, कायम रहन्छ, कायम रहन्छ।
अब यी कोशी अहिले एक नम्बर प्रदेशमै माने, ल मैले कोशीको मैले पनि नाम लेखेँ, मेरा सामुन्ने तपाईँ हुनुहुन्छ, एक नम्बर प्रदेशै भने मैले। ल एक नम्बर प्रदेशमा अहिले त्यो पाथीभरा माताकुमा जाने मोकोलङमा त्यस क्षेत्रको ठुलो विवाद बनिरहेको छ, कुटपिट भएको छ, कैयौँ मान्छे घाइते भएका छन्। यो के, यो तपाईँ जस्तो एउटा जिम्मेवार मानिस चाहिँ यसलाई कसरी सुल्झाउनु पर्छ भन्ने ठान्नुहुन्छ?
त्यो पवित्र तपाईँको मुक्कुमुल्लुङ अर्थात् पाथीभरामा अपवित्र काम भइराखेको छ। कुनै दिन त्यहाँ ज्यान तलमाथि भयो, रगतको खोला बग्यो भने त्यसको सन्देश विश्वव्यापी रूपमा राम्रो जाने छैन। त्यो आफैमा पवित्र थलो हो। र म भन्छु त्यो मुक्कुमुलुङ भन्ने तपाईँको डाँडा केवल एउटा डाँडा मात्रै रहेन,
आस्थाको केन्द्र
त्यो एउटा ठुलो तपाईँको चाहिँ किराँती तपाईँको चाहिँ समुदायको, त्यसमा पनि लिम्बू सम्प्रदायको, विश्वभरि छरिएर बसेको लिम्बू सम्प्रदायको एउटा तपाईँको आस्थाको केन्द्र, धार्मिक सांस्कृतिक र सभ्यताको केन्द्र। त्यसकारणले यो के भन्ने मुक्कुमुलुङसँग जोडिएको यो डाँडाको रूपमा एउटा घटनाको रूपमा मात्रै रहेन, यो अब दृष्टिकोण र विचारको रूपमा गयो। यसलाई कसरी तपाईँको विकास गर्दाखेरि गर्ने भन्ने त अब यो त दृष्टिकोणको रूपमा गयो। र त्यस कारणले म चाहिँ भन्छु यो केबुल कार निर्माण गर्ने कार्यलाई तत्काललाई अहिले स्थगन गर्नुपर्छ राज्यले, र सम्बन्धित पक्षसँग संवाद गर्नुपर्छ। र संवादले मात्रै यो पुग्दैन, यो चाहिँ नेपालको अब यस्तो डाँडाहरू त धेरै छन्, आस्थाको केन्द्रहरू त धेरै छन्, नेपालको विकासको नीतिको सन्दर्भमा राष्ट्रिय बहस गर्नुपर्छ। त्यो संसदमा विशेष तपाईँको चाहिँ जरुरीको सार्वजनिक विशेष जरुरीको प्रस्ताव नै प्रस्तुत गरेर राष्ट्रिय बहस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
केबल कार लैजानुपर्छ भन्ने एक खाले, मतलब राजनीतिक मानिसहरू नै यसमा विभाजित जस्तो देखिन्छ। स्थानीय मानिसहरू पनि त्यही विचारका आधारमा विभाजित देखिए, केन्द्रमा पनि विभाजित मनस्थिति लिएर हिँडेको देखिन्छ। केही मानिस तर्क गर्छन्, ए बाबा त्यो त धार्मिक तीर्थस्थल हो, हिँडेर जान नसक्नेहरू पनि यदि केबल कार बन्यो भने त्यहाँ जान सक्छन् भने के आपत्ति भयो भन्ने एक खाले दृष्टिकोण।
अर्का खाले होइन, यो त केबल कार भएपछि त हाम्रो त परम्परा सकिन्छ, ध्वस्त हुन्छ, अनि पर्यटकीय हिसाबले पनि आकर्षणको केन्द्र नरहन सक्छ भन्ने खालको दृष्टिकोण। यो समाधान चाहिँ के एउटा जिम्मेवार नेताको हिसाबले भन्दा तपाईँहरू त धर्मलाई, यसलाई अन्यथा नठान्नु होला, धर्मलाई अफिम ठान्ने मानिसहरू, आस्था आफैमा यो केही होइन भन्ने हिसाबले सोच्ने, कुनै समय त्यसरी सोच्नुहुन्थ्यो नि त। तर त्यो मन्दिरप्रतिको यो मोह किन दर्शाएको?
होइन, मोह भन्दा पनि अन्तत मानिसहरू त्यही ठाउँमा पुग्छन् जुन कुरा हामीले भनिराखेका छौँ। तर अहिले ठुलो एउटा समुदायले नै तपाईँको त्यसलाई आस्था विश्वासको रूपमा लिन्छन् भने ती मान्नेहरूप्रतिको स्वतन्त्रता संविधानमा कायम छ नि त। उनीहरूलाई त्यहाँ गएर तपाईँको चाहिँ उनीहरूले जे क्रियाकलाप गर्छ त्यहाँ हामी हुन्छौँ र उनीहरूलाई वैज्ञानिकरण गर्ने हाम्रो भूमिका रहिरहन्छ। उनीहरू त्यसो गर्छन्, ती वैज्ञानिक होइन भनेर हामी परबाट बसेर अबको हिजो शास्त्रीय कम्युनिस्ट हामीलाई हुनु छैन र हुँदैन पनि, त्यो समाज त्यसरी रूपान्तरण हुँदैन पनि। जहाँसम्म छ अब तपाईँको चाहिँ व्यापारिक र तपाईँको चाहिँ पर्यटनको दृष्टिले मात्रै हामीले व्याख्या गर्ने होइन होला। यी यस्ता आस्थाको केन्द्र र एउटा भविष्यमा तपाईँको चाहिँ के भन्ने एउटा तपाईँको युनेस्कोमा दर्ता भएर सम्पदाको रूपमा स्थापित हुने कुराहरूलाई चाहिँ हामीले त्यही रूपले सोच्नुपर्छ जस्तो लाग्छ। अस्ति हाम्रो चर्चित गायक, महागायक नै भनौँ न, राजेश पायलले एउटा कहाँ भन्दै हुनुहुन्थ्यो, त्यसो भने सगरमाथामा केबुल कार पुऱ्याइदिउँ त, के चाइनाले चाह्यो भने पुऱ्याउँदैन त, किन नपुऱ्याएको होला त भन्दा त्यसको पनि आफ्नो महत्त्व छ नि होइन। पाथिभरा जस्तो डाँडाहरू, हजारौँ डाँडाहरू छन्, ती डाँडामा पर्यटनको कुरा गरौँ, त्यहाँ केबुल कार पुऱ्याउँ। ल यसो गरौँ न, केबुल कार तपाईँको धारचुलाबाट ताप्लेजुङ पुऱ्याइदिउँ हिमालय हेर्दै हेर्दै, त्यो हो नि त। त्यहाँ त तपाईँको सातौँ दिन तपाईँको पल्लो छेउसम्म लागि पर्यटकलाई लाग्छ, जसले केबुल कारभित्रबाट हिमाल हेर्छ। ठाउँ ठाउँमा ठुला रेस्टुरेन्ट होटलहरू राखिदिउँ, एक हप्ता लगाइदिउँ प्याकेजमा, पैसा त कति आउँछ आउँछ नि। पाथिभरालाई नै तपाईँको चाहिँ मुकुमुलुङलाई नै केन्द्र बनाएर किन गर्ने त?
त्यसको पछाडिको कुनै गुह्य केही कारण हुनसक्छ? मुकुमलुङलाई नै केन्द्रमा राखेर केबल कार निर्माण गर्नेवालाहरूले जुन प्रयत्न गरे त्यसको पछाडि केही दुर्नियत पनि छ भन्ने लाग्छ तपाईँलाई?
अब होइन, यो चाहिँ कस्तो भने व्यापारीले त कमाउने ठाउँमा नै जान्छ, कमाउने ठाउँमा जान्छ, व्यापारीले भनेको कमाउने ठाउँमा जान्छ, उहाँहरूको दोष छैन।
मतलब कमाउने हिसाबले सोच्यो।
निजी क्षेत्रलाई समेटेर लानुपर्ने छ नेपालको आर्थिक विकासमा, उनीहरूको त दोष छैन। तर राज्यको दृष्टिकोण के हो?
राज्यको त अब प्रधानमन्त्री, मन्त्रीजीहरू, त्यहाँका केही सांसदहरू जो सत्तासँग निकट छन् उनीहरू त लैजानुपर्छ केबल कार भनेर कसिएको कसियै छन्, देखिन्छ त्यो।
राज्यको दृष्टिकोण चाहिँ स्पष्ट हुनु पर्यो, यो काम गर्ने यो काम नगर्ने। मैले अघि भनेन, लिडर भनेको त फादर पनि त रहेछ, अभिभावक पनि त रहेछ।
अभिभावक।
त्यस कारणले यो गर्ने यो नगर्ने भन्ने कुरा हाम्रो स्पष्ट नीति हुनुपर्छ। स्पष्ट नीति नभएको खण्डमा यस्तो विवादहरू धेरै हुन्छन्। यो मुकुमुलुङ चाहिँ एउटा घटना, केन्द्रीय घटना भयो। यो घटनालाई चाहिँ केन्द्र मानेर अब देशको विकासको मोडालिटीको बारेमा अब हामीले छलफल गर्नुपर्छ र स्पष्ट मार्गचित्र बनाउनुपर्छ। जस्तो युनेस्कोले एउटा सन्दर्भमा भनेको रहेछ, संस्कृति चाहिँ विकासको चौथो पिलर हो। चौथो पिलर हो। संस्कृति बेगरको विकास चाहिँ ध्वंस मात्रै हो भनेको रहेछ क्या युनेस्कोले। एउटा यो भनेको रहेछ। यसलाई हामीले आत्मसात गर्ने कि नगर्ने, हामीले अर्काको देशको विकासको फोटोकपी मात्रै गर्ने कि हाम्रै देशको मूल्य मान्यता अनुसार विकासको मार्गचित्र निर्माण गर्ने। पर्यटक यदि ल्याउने भने पनि हामीले हाम्रो नेपालकै जस्तो तपाईँको चाहिँ प्रकृतिलाई संस्कृतिलाई देखाउनुको निम्ति हो भने पर्यटक आउने भयो। अर्काको देशको जस्तो केबुल कार, अर्काको देशको जस्तो टावर हेर्नुको निम्ति नआउने भयो। किनभने हाम्रो टावर त यो हेरिराखेकै छौँ हामीले, यस्तै छ। एउटा टावरमा त हामी पनि कुराकानी गरिरहेका छौँ। भनेपछि यस्तो भन्दा त हजार गुणा राम्रो टावरहरू उनीहरूकोमा छ। टावर र केबुल कार हेर्नु आउँदैन उनीहरू, हाम्रा संस्कृति र प्रकृति हेर्न आउँछ, हाम्रा विविधता हेर्न आउँछ। त्यस कारण यो चिजलाई जोगाएर अबको विकासको खाका निर्माण गर्नुपर्छ भन्ने लाग्छ।
नेकपा माओवादी केन्द्र चाहिँ यसै सवालमा, म यस सवालमा एक मात्रै प्रश्न गरेँ, त्यसपछि म अन्यत्र मोडिन्छु। यो मुकुलुङमा
मुकुमुलुङ
मुकुल यसमा जो अर्थात् पाथिभरा देवी दर्शन गर्न जाने सवालमा जो केबल कारको निर्माण भइरहेको छ नि, प्रयत्न भएको छ, त्यो के नेकपा माओवादी केन्द्र चाहिँ त्यसलाई के रोक्न चाहन्छ कि अथवा राष्ट्रिय सहमति गरेर मात्रै एउटा निर्णयमा पुगौँ भन्ने धारणा हो कि के त? यसमा चाहिँ अलि खुलेर तपाईँको कुरा आओस् भन्न चाहेको भाइ।
यसमा चाहिँ कमिटीगत कुनै निर्णय हाम्रो छैन। अध्यक्ष कमरेड प्रचण्डले तेह्रथुममा गएर अस्ति बोलेको कुरा नै हाम्रो पार्टीको त्यो लाइन होला। यो चाहिँ अहिले तत्काल अहिलेलाई रोक्नुपर्छ, यो रक्तपात हुनेतिर जानु हुँदैन, संवाद वार्ताद्वारा अगाडि जानुपर्छ उहाँले भन्नुभयो।
मुकुमलुमको सभामा
र मेरो चाहिँ कुरा त्यति मात्रै नभएर यसैलाई प्रारम्भ बिन्दु ठानेर नेपालको विकासको नीति तय गर्नुपर्छ। अब व्यापारी गयो पैसा कमाउनुको निम्ति, अब तपाईँको चाहिँ त्यसले कति लाभ हानि हुन्छ स्थानीयलाई त्यो त भएपछि थाहा होला, अहिले त्यता नजाउँ। तर सरकारको स्पष्ट नीति हुनुपर्छ। स्पष्ट नीति के किन हुँदैन भन्दा हिजो मात्रै मैले एउटा युट्युबमा हेरेको थिएँ, हाम्रो सुधीर शर्माले प्रेजेन्टेसन गर्नुभएको एउटा संस्थाले तपाईँको चाहिँ सर्वेक्षण गरेको रहेछ। मानिसहरू यति धेरै यो व्यवस्था र नेताहरूबाट आक्रोशित छ, 94% भन्दा धेरै चाहिँ भ्रष्टाचारको कारणले भन्ने छ क्या। अब म त सिंहदरबारको कुर्सीमा गएर बसेँ, त्यहाँ हेरेँ र तिनचोटिसम्म यो सांसद भएर हेर्दाखेरि हाम्रो देशको कुन मान्छेको मूल्य कति रहेछ भनेर मैले त चिनेर आएँ।
देखियो होइन छर्लङ्ग त्यहाँ
सचिवको मूल्य त 30 लाख पनि रहेनछ, मन्त्रीको मूल्य त करोड पनि रहेनछ, 5 करोडमा त म प्रधानमन्त्री किन्नु पाइँदो रहेछ।
किनबेच हुन्छ,
यहाँ त हटियामा तपाईँको डालोमा राखेर बेच्ने वस्तु जस्तो किनबेच हुन्छ भनेपछि 5-10 करोड पैसा खर्च गर्नुको निम्ति एउटा स्वार्थ समूहलाई ठुलो कुरा पनि त भएन,
यसरी फेरिन्छ।
फेरिदो रहेछ, फेरिदो रहेछ नि त। अचम्मको कुरा क्या, पशुपति धर्मशालालाई चाहिँ सम्झौता मैले ब्रेक गरेँ त कौडीको मूल्यमा थियो, झन्डै एक दर्जन रोपनी जग्गा। अनि अदालतले तपाईँको अदालतमा उनीहरू गयो, अदालतमा गइसकेपछि यो चाहिँ सरकारले निर्णय गरेको पक्षमा फैसला भयो। अनि अर्को मन्त्री गएर के गर्यो थाहा छ? अर्को मन्त्री गएर फेरि छानबिन समिति बनायो, अध्ययन समिति बनायो। अदालतले नै फैसला गरिसकेको कुरा फेरि अर्को मन्त्री फर्केर गएर छानबिन गर्छन्, अदालतको के काम? काम अदालतको रह्यो त भनेपछि कतिसम्मको तपाईँको चाहिँ निम्छरो कामहरू, कतिसम्मको घिनलाग्दो कामहरू, कतिसम्मको तपाईँको चाहिँ लोकले नपचाउने एकदमै तपाईँ त घिनाउनु पर्ने कामहरू यहाँ हुँदो रहेछ त। सानो उदाहरण मात्रै, धेरै टाढो उदाहरण जानै पर्दैन।
तपाईँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री विगतमा हुनुभयो, त्यस कारणले तपाईँको त्यो अनुभव पनि सुनाउनुभयो। यति चाहिँ यो पनि बताइदिनुहोस् न त, आराध्य देव भन्छ होइन महादेव भगवान श्री पशुपतिनाथ, हिन्दूहरूको धेरै अधिकांशको आस्थाको केन्द्र। त्यो पशुपतिनाथमा तपाईँ जे गर्न चाहनु भएको थियो त्यहाँ कुन चिज चाहिँ तपाईँलाई असहयोग भयो, परिणामत तपाईँले चाहे जति गर्न सक्नु भएन पशुपति क्षेत्रमा, वा लुम्बिनीकै कुरा गर्नुहोस् वा मठ मन्दिरहरूका सवाल उप तपाईँले प्रयास गरेको म अनुभव म सम्झिरहेछु, त्यो झलझल याद गरिरहेछु विगतमा। त्यो कहाँनिर त्यो बाधक पक्ष के रहेछ, जुन खालको पशुपतिनाथको मन्दिरले त्यसको क्षेत्रले ओगटेको जति क्षेत्रहरू छ, जुन यसो हेर्दाखेरि त्यत्रो आस्थाको केन्द्र तर सामान्य ढङ्गले चलिरहेको छ, त्यस्तो जुन ढङ्गले प्रगति हुनुपर्थ्यो, जुन ढङ्गले विकास हुनुपर्थ्यो, जुन ढङ्गले मानिसहरूले सोच्ने अर्थात् सबैको त्यो सेन्टरको रूपमा विकास हुनुपर्थ्यो, त्यस ढङ्गले भएन। कहाँनिर समस्या भयो, तपाईँले के गर्न सक्नु भएन?
अब यो
बाधक पक्ष तपाईँका लागि काम गर्नलाई बाधक पक्ष के रह्यो?
पशुपति बुझ्ने मान्छेले, पशुपतिलाई राम्रोसँगले बुझ्ने मान्छेले यो दक्षिण एसिया बुझ्दो रहेछ, देश मात्रै होइन, पशुपति भनेको त्यस्तो ठाउँ रहेछ। र त्यहाँ बाहिरभित्रको उपियाँदेखि भँगेरासम्मको भनौँ न, अब यसलाई यो साम्राज्यवाद र विस्तारवाद किन भन्ने, उपियाँदेखि भँगेरासम्मको स्वार्थहरू त्यहाँ हुँदो रहेछ। बिस्कुन खाएर बाहिरै उडेर जाने भँगेरा, मनभित्रै कुटु कुटु खाइरहने, कहिले सुत्नु नदिने उपियाँ। मैले तपाईँको 1000 जना सल्लाहकारको तपाईँको चाहिँ त्यो सदस्यता खारेज गरिदिएको। 1000जना सल्लाहकार रहेछ त्यहाँ।
1000 सल्लाहकार।
1000जना सल्लाहकारले गोजीमा सल्लाहकारको कार्ड बेचेर यो संसारको हिन्दू समुदायलाई लुट्दै हिँड्दो रहेछ। त्यहाँका संरचना र नीतिमाथि त तपाईँको भ्रष्टाचार गर्छ गर्छ, लासमाथि पनि भ्रष्टाचार गर्दो रहेछ। लासमाथि पनि क्या, मरेको लासमाथि पनि। एउटै मरेको लासलाई त्यही फुलको माला फर्काएर लिएर 10 चोटि बेचिँदो रहेछ त्यहाँ। त्यही फुलको माला एक चढाइदियो, फेरि त्यही उठाएर फेरि बेच्यो अर्कोलाई फेरि।
त्यसैले त्यही लगेर चढाइदियो, उठारलाई फेरि अर्कोलाई बेच्यो।
यतिसम्म कि धर्म कर्ममा लाग्ने मान्छे त राम्रो हुनु नि। त्यहाँ गएर तपाईँको पिण्ड चढाउने पण्डितले पनि, पण्डित त ठुलो भइहाल्यो, पुरोहितहरूले पनि
पुरोहित
पिण्ड तपाईँको चढायो, अनि त्यही पिण्ड टिपेर फेरि झोलामा लायो, अर्को लासलाई त्यही चढायो। यो लासमाथिको शोषण होइन। अनि मैले भनेको थिएँ क्या त्यहाँको सबैलाई, तिमीहरूलाई मरेपछि यमराजले तिमीलाई गेट पास दिँदैन, जब मलाई तेलमा फ्राई गर्छ।
तेलमा फ्राई गर्छ।
तेलमा फ्राई हुने तिमीहरू जस्तै मान्छे हो मैले भनेको थिएँ। पशुपतिनाथले दिने सन्देश, सांस्कृतिक कुटनीतिको सन्देश सानो दिन्छ त्यसले, एउटा धार्मिक कुटनीतिको सन्देश सानो दिन्छ। र पशुपति जस्तो ठाउँमा बसेर अपराध गर्ने अपराधीहरूले स्वर्गमा तिमीहरूको ठाउँ छैन भनेर मैले पटक पटक भनेको थिएँ। त्यहाँको फुल व्यापारीहरू मन्त्री किन्दा रहेछन्। हेर्दा पो चित्रामा बसेको फुल व्यापारी हुँदो रहेछ त, मन्त्री किन्ने ल्याकत राख्दो रहेछ, प्रधानमन्त्री किन्ने ल्याकत राख्दो रहेछ नि त। तपाईँलाई 250-300 फुल व्यापारी छ, उहिले उहिले मन्त्रीहरूको पालादेखि त्यो फुल व्यापार हटाउन नसकेको। त्यो फुल व्यापारी बस्ने ठाउँमा चाहिँ गुरु योजना छ, पैसा पनि छ, टेन्डर पनि भएको, फुल व्यापारीले गर्नै नदिने। हेर्नुहोस् है। अनि किन गर्नु नदिने भन्दा पहिलो कुरा त मन्त्री किनिहाल्ने। 300 वटाबाट तपाईँको 2-2 लाख उठाउँदाखेरि 6 करोड भइहाल्यो, बुझ्नुभयो?
मन्त्री बिक्रीमा छन्, सब प्रायः सब मन्त्री बिक्रीमा छन्, हटियामा बिक्रीमा छन्।
मन्त्री हटियामा बिक्रीमा छ, बुझ्नुभयो त? अब 300 वटा तपाईँको फुल दोकानले पहिलो नम्बरमा मन्त्री किन्यो, दोस्रो नम्बरमा तपाईँको मन्त्री बिक्री भएन भने आन्दोलन गर, पार्टीको भातृभङ्गिनी सङ्गठनलाई तपाईँको प्रयोग गरेर आफू पनि पार्टीमा छ नि त त्यहाँको फुल व्यापारीहरू। मैले सार्ने कोसिस गर्दाखेरि मैले 2.5 महिना सकिनँ, आन्दोलनको धम्की आयो, मलाई पैसाको प्रलोभन आयो,
पैसाको पनि प्रलोभन। यति चाहिँ सुनाइदिन्न, भलै अरू केही परेन, कतिसम्म दिन सक्छु भने
तपाईँको एउटा माफियाले के भनौँ भने 300 वटा फुल दोकान छ, 5 लाखको दरले उठाइन्छ, 15 करोड पैसा जम्मा हुन्छ भनौँ।
तपाईँलाई 15 करोडमा किन्ने प्रयास हो
अब मलाई मात्रै दिन्थ्यो कि कसलाई दिन्थ्यो? अब यहाँ ठुलो ठुलो पहाडै कब्जा गर्ने व्यापारीहरूको कुरा के गर्नु, प्लटका प्लट जमिन कब्जा गर्ने व्यापारीको कुरा के गर्नु, बालुवाटार कब्जा गर्ने व्यापारीको कुरा के गर्नु? यहाँ त फुल व्यापारीले त्यस्तो गर्दो रहेछ नि त, बुझ्नुभयो? तर मैले सारेरै छाडेँ। तल अहिले हेर्नुहोस्, पशुपतिमा गएर फोटो सोटो खिच्नुहोस्, मैले सारेरै छाडेँ।
सारेको सच,
यदि त्यो प्रलोभनमा फसेको भए काठमाडौँमा मेरो पनि एउटा घर चाहिन्छ, काठमाडौँमा पनि मेरो जीवन अलिकति सुख सम्पन्न हुनुपर्छ भन्ने मात्रै सोचेको भए,
अरूले भए पड्काइदिन्थे।
यसो भएको भए स्थिति अर्कै हुन्थ्यो। तपाईँलाई पशुपतिको गौशाला धर्मशालाको जग्गा त्यो संरचनामाथि मैले निर्णय गर्दा, मैले त्यो सम्झौता भङ्ग गर्दा, भन्नु चाहिँ सुन्नु, भङ्ग गर्दा मलाई ठुलै मान्छेहरूबाट तेरो राजनीतिक सुरक्षित छैन अब भनौँ, तँलाई बाहिर भित्रकोले अब सक्छ भनौँ।
अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ जो?
मैले भने 1 मिनट भए पनि म बाँच्छु, 1 घन्टा भए पनि म बाँच्छु, तर म राजनैतिकै रूपमा नबाँच्न पनि सक्छु। सकिन्जेल मैले गर्ने हो, दिँदैन माकुरी जालमा पार्छ र हत्यै गर्छ भने त मेरो के जान्छ र, जिन्दगी त एक दिन मर्ने हो। तर तपाईँले पनि ख्याल, मैले भनेको तपाईँले पनि ख्याल गर्नुहोस्, तपाईँको पनि 1000 वर्षको जुनी चाहिँ छैन मैले भनेको थिएँ।
तर लामो समय त तपाईँलाई राखेनन् नि त फेरि मन्त्रालयमा।
अब आवश्यकता त्यस्तै भयो होला,
होइन, त्यो यसको अर्थ तपाईँको नेतृत्व नै त्यो प्रलोभनमा पर्यो। तपाईँ भनेको नमान्ने सायद त्यस्तो ठाने त्यो स्रोत त तपाईँको त्यो त्यतैतिर जरातिर प्रवेश गर्यो क्या हो, उतैतिर गयो क्या हो, जुन शक्ति
होइन, म यो अब काङ्ग्रेसको के कुरा गर्नु, कम्युनिस्टहरूमा राम्रो त्यति धेरै काम पनि गर्नु नहुने रहेछ, ठिक्क ठिक्क मात्रै गर्नुपर्ने रहेछ। ठिक्क ठिक्क गर्ने टिकिरहँदो रहेछ, राम्रो गर्छु भन्नेलाई गाह्रो हुँदो रहेछ। मेरै पार्टीका ठुला नेताहरूले मेरो राजीनामा मागे,
त्यसै बेला मागे
के के बेलामा मागे, पदाधिकारीको बैठकमा पनि मेरो चर्चा भयो, मेरो राजीनामा मागे। तर जसले परिणाम दिएन, पटक पटक मन्त्री भए, तिनीहरू टिकिरहे, तिनीहरू त टिकिरहे। हामी पनि एकैचोटि टिकट किनेर लिएर एकचोटि तपाईँको जितेर आएर मन्त्री भएको होइन, तिनचोटि जितेको हौँ। ग्रासरुटबाट तपाईँको चाहिँ हामीले राजनीति गरेर आएका हौँ।
गर्न खोज्नेलाई कठिन रहेछ है यो राजनीति। अब त्यस्तो अवस्थामा प्रवेश
नेपालमै हो त्यो, तर मैले चाहिँ कम्युनिस्ट पार्टीमा भने त्यो नेपालमै हो, नेपालमै हो।
कम्युनिस्ट नेपालमै छ, कम्युनिस्ट पार्टीमा त झन् बढिरहेछ।
अब यहाँ त धोक्रो थापेर हिँड्ने अनि तपाईँको चाहिँ बिलो पुर्याउने, ठाउँ ठाउँमा बिलो पुर्याउनेहरूको जय जय हुन्छ, देशको निम्ति काम गरौँ भन्नेहरूको दिनगन्ती सुरु भइहाल्छ।
अनि जुन परिवर्तन, जुन प्रयोजनका लागि नि तपाईँ त एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीको नेता, जनताको एउटा यस्तो प्रतिनिधि, तपाईँलाई भोजपुरवासीले पत्याएका पनि छन्। अनि के हिसाबले तपाईँ कम्युनिस्ट राजनीतिमा आकर्षित हुनुभयो? किनभने तपाईँको स्पिरिटमा कमी म देख्दिनँ, तपाईँमा भावना निरन्तर त्यो जागृत पाउँछु कि म केही गरौँ। मन्त्री हुँदा पनि तपाईँले धेरै प्रयास गरेको म सम्झन्छु अहिले। तर जो कम्युनिस्टहरू जुन ढङ्गले बदनाम हुँदैछन्, भलै काङ्ग्रेस त उहिलेदेखि छ बदनामै छ, के काङ्ग्रेस के को कुरा गर्ने, किनभने 35 वर्षदेखि यो देशमा कि काङ्ग्रेस छन् कि कम्युनिस्ट छन् शासन गर्ने। बिचमा केही समय राजा ज्ञानेन्द्रलाई माफ गरिदिनुहोस् न, अब उनले छोडिसके कति गाली गर्नुहुन्छ। तर यो 35 वर्षको कालखण्डमा कि काङ्ग्रेस छन् कि कम्युनिस्ट छन्, त तपाईँहरू जो जनताको कुरा गर्नुहुन्छ, देशभक्तिको कुरा हुन्छ, राष्ट्रियताको कुरा गर्नुहुन्थ्यो, विदेशीहरूको यो खालको वर्चस्व छ, उनीहरू प्रभाव जमाइरहेछन्, गरिबीको यो हविगत छ, त के चिज सोचेर तपाईँहरू कम्युनिस्ट राजनीतिमा लाग्नुभयो? अहिलेको यो अवस्था हेर्दा अब कसरी तपाईँहरू थेगी खानुहुन्छ त?
अब नगरेर बस्नु त झन् छुट्टै छैन, गर्नु नै पर्नेछ। अहिलेसम्मको त्रुटिहरूबाट शिक्षा लिनु बाहेक अरू कुरा केही छैन हामीसँग। हामीभित्र पनि धेरै लोभी पापीहरू हामी जन्मिएका छौँ। त्यो लोभ पापको कारणले गर्दाखेरि कि हामीले हाम्रो जिन्दगीको आयु नै बिर्सिसकेका छौँ कतिपयले त। एक दिन आर्यघाटमा पुग्छौँ भन्ने पनि बिर्सिसक्यौँ क्या।
त्यो लाग्दैन कमाउ धन्दावालालाई, लुटेरालाई त्यस्तो लाग्दैन, मरिन्छ भन्ने लाग्दैन, घाटमा जानुपर्छ भन्ने लाग्दैन।
अनि न त यस्तो छ, लाग्दैन रहेछ, हो कि भन्नु त छैन। र सिद्धान्तमाथि हिंसा भएको छ राजनीतिमा। हामीले बोकेको सिद्धान्तमाथि हिंसा भएको छ। यो हिंसाको अन्त गर्नुपर्नेछ। त्यो हामीले गर्छौँ या अर्को पुस्ताले गर्छ,
बहुत राम्रो शब्द चयन गर्नुभयो तपाईँले, सिद्धान्तमाथि हिंसा भएको छ, बहुत राम्रो शब्द चयन गर्नु।
त्यो मलाई हिंसा भइरहेको छ। अब अर्को कुरा, तपाईँ चाहिँ कसरी लाग्नुभयो त कम्युनिस्ट हुनुभयो त भन्दा, म ठुलो ठुलो ठेली पढेर नेताको निर्देशन, नेताको तपाईँको चाहिँ आश्वासन या के भन्ने प्रशिक्षणबाट लागेको होइन।
के चिजले लाग्नुभयो?
मलाई एउटै मात्रै कुरा, म 46 सालको प्रजातन्त्रमा 13 वर्षको थिएँ र त्यो बेला म 6 क्लासमा पढ्दै थिएँ, 5 देखि भर्खर 6मा गएको थिएँ। कुन पार्टीमा लाग्ने होला अर्थात् कुन पार्टी राम्रो होला भन्ने छलफल घरमा उठ्यो। मेरो बुवा राजनीतिक हुनुहुन्थेन, मेरो बुवा ब्रिटिस आर्मी हुनुहुन्थ्यो।
के हुनुहुन्थ्यो उहाँ चाहिँ?
उहाँले भन्नुभएको थियो एउटै कुरा, हङकङ र चाइनाको सिमानामा म सेक्युरिटी गार्ड थिएँ, चाइनामा माओ सेतुङ शासन थियो, कमिला जस्तो काम गर्थ्यो खेतबारीमा, बराबर खान्थ्यो बराबर लाउँथ्यो, धनी गरिब कोही हुन्थेन। भनेपछि आफूलाई गरिबीले सताएको एउटा केटो धनी गरिब नहुने व्यवस्था त कम्युनिस्ट पो रहेछ, त्यस कारणले कम्युनिस्ट पो हुनुपर्छ रहेछ भनेर कम्युनिस्टको बीजारोपण मेरो राजनीतिको अज्ञानी बुवाले रोपिदिनु भयो। त्यही नै मेरो जीवनको राजनीतिक मार्गदर्शन भयो। अरू गुरुले सिकाए होला, सजाए होला, मद्दत गरे होला, त्यो पछि भयो, तर मेरो राजनीतिक गुरु चाहिँ मेरो बाउ नै हो, जसले मेरो दिमागमा कम्युनिस्टको नर्सरी गरेर जाइदिनु।
जसले बुवालाई आदर्श मान्छ, गुरु मान्छ, त्यो मानिसले गलत काम गर्दैन भन्ने विश्वास गरिन्छ। पुरा राम्रो, तपाईँले एउटा राम्रो सन्देश दिने प्रयास गर्नुभयो। अब म अर्को विषयमा प्रवेश गरेँ। उपराष्ट्रपति नन्दकिशोर पुन, निवर्तमान उपराष्ट्रपति, उहाँ माओवादी केन्द्रमा उपल्लो तहको नेता भएर आउने, अर्कोतर्फ नेकपा एमालेमै पनि विद्यादेवी भण्डारी राजनीतिमा प्रवेश गर्ने, केपी ओलीको स्थान ग्रहण गर्ने यस्तो चर्चा चलिरहेछ कि तपाईँले कटु आलोचना गर्नुभयो भन्ने आम सञ्चार माध्यमहरूमै आए। यो के भएको? तपाईँ नन्दकिशोर पुन जो निवृत्त भइसक्नुभयो, उहाँको बाँकी जीवन त छ, राजनीतिमा आउनु हुँदैन, त्यो तहमा पुगेको मानिस पार्टीमा फर्किनु हुँदैन किन भने तपाईँले?
अब संविधानमा त्यति सम्मानित गरेर राखेको त्यो तपाईँको चाहिँ व्यक्तित्व फेरि आलोचनाको तपाईँको चाहिँ मैदानमा झर्नु हुँदैन। सबैको सर्वस्वीकार्य भएर बस्नुपर्छ। उहाँहरू खोपामा बसेको त्यो पद हो, उहाँहरू देख्नुहुन्छ, उहाँहरूले बोल्नु हुँदैन। पार्टीमा झरेपछि त आलोचना हुन्छ नि त,
तर बैठकमै आउनुभयो नि त, पार्टीको सेन्ट्रल कमिटी बैठकमा कार्यक्रममा पनि संलग्न
होइन? उहाँ आफ्नो पुरानो पार्टी भएको हुनाले बैठक कस्तो हुन्छ भनेर हेर्नु आउनुभयो जस्तो मलाई लाग्छ। र मैले त्यतिखेर चर्चा मात्रै मैले त सुनेको हो, यो चर्चाले राम्रो सन्देश गएको छैन। एकातिर नेगेटिभ ढङ्गले हेर्ने हो भने ढलको पानी पनि खाने मूलको पानी खाने भन्ने आरोप लाग्छ।
ढल
अर्को आलोचना रहित भएर बस्नुपर्छ। मैदानमा त आएपछि जस्तो विद्यार्थीको सम्मेलन भयो, यता र उता आलोचना भयो नि त नेताहरूको, होइन?
गुट भयो भन्छन्। म त्यो विषय नि उठाउँछु तपाईँसँग संक्षिप्तमा।
त्यसकारणले आलोचित नहौँ र एउटा संस्कार संस्कृति पनि दिउँ हाम्रो पालाबाट। संविधानमा काहीँ लेखिएको छैन नआउनु भनेर। अनि मैले भनेको थिएँ कि 12 हातको सरस्वती हो तपाईँ, 3 हातको मन्दिरमा झर्ने कोसिस नगर्नुहोस्।
के त अब यो अस्वीकृत पार्टीले निषेधै गर्यो कि अब जहाँ उहाँ आउँदै आउनुहुन्न कि हाललाई स्थगन मात्रै गरे, के हो यो?
अब त्यो केन्द्रीय समितिको बैठकमा त उहाँ एउटा पर्यवेक्षकको रूपमा मात्रै आउनुभएको हो र केन्द्रीय समितिले त्यो निर्णय नगरेपछि, प्रस्ताव पनि थिएन, नगरेपछि त्यो अब त्यो अहिलेलाई त्यो सकियो भन्दा भन्नुपर्छ।
अब अर्को विषय, तपाईँहरूको विद्यार्थीको नेतृत्व चयन भर्खर भयो, महाधिवेशन भयो, एकदम गुटै गुट जस्तो देखियो। कोही प्रचण्डजीको नजिक भनियो, कोही वर्षमान पुनको, कोही शक्ति बस्नेत, कोही जनार्दन शर्मा, कोही नारायण काजी श्रेष्ठ, कोही के कोही के। तपाईँको पार्टी विगत सम्झनुहोस् त, पहिलो संविधान सभाको निर्वाचनमा सायद मैले भनेको सही छ भने 120 सिट तपाईँहरूको संसद, दोस्रोमा आइपुग्दा खस्कँदा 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 तपाईँसहित जम्मा 18 जनाले संसदमा चुनाव जितेको, भलै समानुपातिक गर्दा 32 छ अहिले, जम्मा 18 जना। त्यो सम्झनुहोस् त, यहाँ आइपुग्दा तपाईँको पार्टी जो परिवर्तनको जो हुटुटी नेतृत्वमा छ भन्नुहुन्छ, तपाईँ जो हुटुटी देखाउनु भयो नि, तपाईँमा त्यो भावना देखिन्छ। यस्तो विभाजित पार्टी, यस्तो गुट बुगुटमा परिणत भएको पार्टी क्रमशः क्रमशः चाउरिँदै भन्छ नि, सुके नाश लाग्दै आएको देखिन्छ। यो कसरी तपाईँहरू यो देशलाई प्रगति गर्नुहुन्छ? भोलिका दिनमा तपाईँहरूको राजनीतिक भविष्य सुन्दर छ भनेर कसरी कल्पना गर्ने?
मेडिकल विज्ञानले के भन्छ भने मुटुको इसिजी गर्दाखेरि मुटुको ग्राफ चाहिँ यस्तो देखिएन भने स्टेट भएर त्यो मान्छे मऱ्यो। अब जीवित एउटा राजनीतिक पार्टीमा तलमाथि भइ नै रहन्छ, तर किन यस्तो यति धेरै भयो भन्ने कुरा हाम्रो समीक्षाको विषय पनि छ। र अर्को कुरा तपाईँले गुट भन्नुभयो, माओवादी पार्टीमा गुट छैन,
विद्यार्थीकोमा त देखियो नि त, भने त ठेटाहरू युवा विद्यार्थीहरूले म फल्ना निकटको प्रचण्डको मान्छे हुँ म भन्यो एउटा, अर्कोले होइन, त्यो सुनियो नि त आम संसार।
लोकतन्त्र हो। प्लिज प्लिज म अलिकति भन्छु, माओवादी पार्टीमा गुट छैन। लोकतन्त्रको उच्चतम अभ्यास गर्दाखेरि टिमहरू निर्माण हुन्छ, त्यो लोकतन्त्रको अभ्यास हो। हामी सबै माओवादीका मान्छे हौँ र हामी प्रचण्डको कार्यकर्ता हौँ। हाम्रो पहिलो नेता हाम्रो अभिभावक, हाम्रो फादर भनेको नै हाम्रो लिडर हो प्रचण्ड हो।
कहिलेसम्म? 35 वर्ष त हुनु, 35 वर्षसम्म नेतृत्व
जहिलेसम्म प्लिज, जहिलेसम्म उहाँको आवश्यकता रहन्छ,
हो।
जहिलेसम्म उहाँको आवश्यकता रहन्छ। र यहाँ भन्छु फेरि एउटा हाम्रो पार्टीभित्र अहिले उठिरहेको बहस वैचारिक होइन, रूपान्तरण र विधिको कुरा हो।
के हो?
हुन त रूपान्तरण हुनु नसक्दाखेरि त्यो विचारसँग पनि कनेक्सन त हुन्छ होला, तर हामीले गरेको निर्णयहरू अक्षरशः हामी पालना किन गर्न सकिरहेको छैनौँ? हाम्रा आदर्शहरूमा आज किन खिया देखिँदैछ? हामी रूपान्तरण हौँ र हामीले विधि बनाऊँ भन्ने मात्रै हो। तपाईँले अघि भने चाहिँ प्रचण्डको मान्छे हौँ भनेर कसैले भोट मागे, त्यो भोट माग्ने मान्छे गलत हो। हामी सबै प्रचण्डको मान्छे हौँ र प्रचण्डले त्यसो भन्नु पनि भएन, भन्नु पनि हुन्न, सुन्नुहोस्, भन्नु पनि हुन्न र भन्नु पनि हुँदैन।
यसलाई भोट देऊ भन्नु भएन भने
यो हो नि त, उहाँ
भन्नुहुन्न पनि, भन्नु हुँदैन पनि।
हुँदैन पनि, उहाँकै हो। अब उहाँको नाम, उहाँले नै तपाईँको भोट मागेपछि त अर्को तपाईँको चाहिँ विद्यार्थी जितेर आएको विद्यार्थीलाई नेता मान्ने कि नमान्ने हुन्छ नि त। उहाँले त्यसो गर्नु भएन। तर केही मान्छे यस्तो खालको भयो, प्रकृतिमा पनि कस्तो रहेछ भने एउटा तपाईँको चाहिँ पोखरी खनेर वर्षौँसम्म पानी राखेपछि त्यो पोखरीलाई बिचबिचमा हल्लाइएन भने त्यहाँ लेउ पर्दो रहेछ, अनि त्यो लेउले चाहिँ पानी चुहुन दिँदैन रहेछ क्या, तल सिँचाइ हुनु दिँदैन रहेछ। त्यो लेउले काम गरौँ होला सायद।
म तपाईँसँग
अनि त्यो लेउले तपाईँको चाहिँ अध्यक्ष कमरेड प्रचण्डको नाम भजायो होला। यो प्रवृत्तिको चाहिँ हामी भण्डाफोर गर्नै पर्छ हामीले। यो प्रवृत्ति खराब प्रवृत्ति हो। र अस्ति मैले एउटा प्रसङ्गमा भनेको थिएँ, प्रचण्डलाई हामीले अन्याय गर्दैछौँ। लुट्नुको नाम निम्ति पनि, बेविचार गर्नुको निम्ति पनि प्रचण्डको नाम राख्नुपर्ने हामीले अगाडि। न्याय हुँदैछ त हाम्रो अध्यक्ष कमरेड प्रचण्डलाई। हाम्रो पोखरीमा लेउ लागेको छ, त्यो लेउ चाहिँ एकचोटि डोजरले हल्लाइदिने हो भने अनि सिन्चित हुन्छ नि त, पोखरी साझा हुन्छ नि त, सबै तपाईँको चाहिँ बोट बिरुवाको जरामा पानी पुग्छ नि त।
के भन्छन् भने माओवादीलाई अलि नजिकबाट बुझ्नेहरू, माओवादी केन्द्र अब अर्को महाधिवेशनको सन्निकटमा छ। पुष्पकमल दाहालजी अर्थात् प्रचण्डले लामो समय नेतृत्व गर्नुभयो, अब क्रमशः क्रमशः उहाँ हस्तान्तरणको क्रममा हुनुहुन्छ। जसलाई उहाँले उत्तराधिकारी बनाउन चाहनुभएको छ त्यो अलि असम्भव छ भन्छन् के भन्छन्। उहाँको परिवार निकटसँग जोडेर व्यक्तिको नाम पनि चयन गर्छन् मानिस। त्यसकारण पुष्पकमल दाहाल उहाँ नेतृत्वबाट हटेपछि अर्थात् उहाँले अध्यक्षमा अब म निरन्तरता दिन्न भन्नुभयो भने त्यस्तो अवस्थामा को हुने त पार्टीको अध्यक्ष अर्थात् सुप्रिम को हुने भन्दा तीन चारजना नेताहरू उछिन पाछिन गरिरहेछन्, आफूलाई प्रदर्शन शक्तिशाली देखाउने कोसिसमा छन्। त्यसो गर्नेमा वर्षमान पुनका नाम लिन्छन्, जनार्दन शर्माका नाम लिन्छन्। यसपटक पनि तीन चारजना विद्यार्थी पदाधिकारी मेरा ठिटाहरूले जिते भनेर जनार्दनले भनेको सुन्नमा आएको छ। त्यसै गरी नारायण काजी श्रेष्ठ यी त के हुन् र म पो सिनियर भन्ने नारायण काजीजीको यस्ता मानिसहरू चर्चामा छन्। भन्छ यो आउने महाधिवेशनबाट के पुष्पकमल दाहालजीले विश्राम लिने हो आउने जो महाधिवेशनमा?
उहाँलाई त्यति सजिलो पनि छैन।
अर्थात् उहाँलाई
तपाईँले भनेकै यो परिघटना बजारमा त के के हल्ला हुन्छ होइन, तपाईँले भनेकै कुरालाई पृष्ठभूमि मानेर उहाँलाई यो पार्टीबाट बहिर्गमन गराउन अथवा अर्को सम्मानित पोस्टमा राखेर जानको निम्ति त्यति सजिलो पनि छैन।
होइन, सुनिएको कुरा मैले अलिक बुझेका मानिस
पहिला त प्रणाली बनाइदिनु पर्यो नि उहाँले नै। उहाँले नेतृत्व गरेर आएको पार्टीलाई प्रणाली बनाएर छोडिदिएपछि त प्रणालीले अर्को उत्तराधिकारी जन्माउँदै जान्छ नि। टिका लगाइदिएर थोरै हुन्छ र, अब त नहुने हो टिका लगाएर।
भनेपछि आउने अध्यक्ष पनि फेरि नै प्रधान उहाँ नै हो, अर्थात् प्रचण्डजी नै हो,
प्रचण्डको विकल्पमा हामी हो भनेर कसैले भनेको छैन, छैन।
दाबी गरेका छैन, आँटै गरेनन् कि के त?
किनभने अहिले होइन, अहिलेको आवश्यकतै त्यस्तो छ।
ए
शान्ति प्रक्रियाको बाँकी काम अझै बाँकी छ।
तर प्रचण्डजी नै
म यहाँलाई एउटा भन्छु, शान्ति प्रक्रियाको बाँकी काम अझै बाँकी छ। धारा धारामा विभाजित भएको कम्युनिस्ट पार्टीहरू अर्थात् माओवादीहरूलाई जुटाउनु बाँकी नै छ।
अरू कम्युनिस्टलाई पनि कि माओवादीलाई मात्रै कि सबैलाई पनि
त्यो अथोरिटी त्यो अरू सबैलाई पनि त्यो चाहिँ प्रचण्डसँग त्यो अथोरिटी छ। र छोड्दाखेरि लथालिङ्गै बनाएर छोड्ने त होइन नि त, छोड्दाखेरि त प्रणाली बसाएर।
उहाँ केही एक हिसाबले असफल भए जस्तो लाग्दैन तपाईँलाई? कुनै समय उहाँ सफल क्रान्ति गर्न, राजनीतिक परिवर्तन गर्न, तर यो संसदीय राजनीति असफल भए जस्तो अघि मैले भने चाहिँ 18मा झरिसक्नुभयो, 120बाट 32मा आइसक्नुभयो, असफल भए जस्तो लाग्दैन र?
शरीरमा ज्वरो आएपछि मेडिकल विज्ञानमा कहीँ न कहीँ त्रुटि शरीरमा हुन्छ अथवा कुनै न कुनै अङ्गमा हुन्छ भन्ने त छ नै। हामीले यो अहिले नै अब यो निष्कर्ष निकालिहाल्नु त अहिले हतारो हुन्छ। समीक्षा त पार्टीभित्र चलि नै राखेको छ।
अनि यो
त्यो अध्यक्ष कमरेडले नै निर्ममतापूर्वक आफूलाई आफू आलोचित हुन सक्ने पात्र पनि हो फेरि,
स्वीकार्नु चाहिँ एकदम चाहन्छ
किनभने अब जति धेरै तपाईँको चाहिँ प्रश्न गर्नु पनि हाम्रो पार्टीमा पाइन्छ। यो अचम्मको कुरा क्या, त्यो प्रचण्डसँग त्यो गुण छ, अरूतिर पाइँदैन।
एमालेमा चाहिँ जस्तो होइन।
जतिसुकै प्रश्न गर्न पनि पाइन्छ, सबैले प्रश्न गर्ने पाउने अधिकार छ। त्यसमा पनि हामी जस्तो काम गर्ने मान्छेले बढी प्रश्न गर्नुपर्छ र त्यसको घनत्व पनि हुन्छ। र गुट गुट तपाईँले भन्नुभयो, विभाजनको सङ्घर्षमा यो पार्टी पुग्ने हो कि भनेर मलाई त्यो आउँदा आउँदै बाटोमा सोध्नुभयो एकजनाले। मैले भने यो पार्टी इतिहासको अनुभवले पनि विभाजन हुनु पनि दिइँदैन र यो पार्टीभित्र प्रश्नको मृत्यु हुनु पनि दिइँदैन। त्यो हाम्रो पुस्ताको अब जिम्मेवारी हो। तर अध्यक्ष कमरेड प्रचण्डलाई यतिकै लथालिङ्ग यो पार्टी छोडेर निक्लेर हिँड्ने छुट पनि छैन।
एक
उहाँले प्रणाली त बसाउनै पर्यो। जस्तो मानिलिउँ एकै समयमा दुईटा भ्रूण गएर गर्भधारण हुन्छ, एकैचोटि हो नि त भएको त। तर जन्मिन्छ पहिला राम, नेपाली अनुसार, दोस्रो जन्मिन्छ लक्ष्मण या गङ्गा र जमुना।
लक्ष्मण
तर लक्ष्मणले सँगै हाम्रो भ्रूण बसेको हो भनेर उसले दाईलाई अस्वीकार गर्ने कुरा हुँदैन कि नेपाली समाजमा। उसले चाहिँ शिर झुकाएर ढोग्नै पर्छ। प्रणाली बसेपछि त आफै उत्तराधिकारी आइहाल्छ नि, टिका लाउनु खोजेपछि कसरी आउँछ? त्यस कारणले यो प्रणाली स्थापित गरेर पार्टीभित्र उहाँले जानुपर्छ। र अहिले देखिएको कम्युनिस्ट आन्दोलनको एउटा एकताको सूत्र र त्यो बाटोमा तपाईँको चाहिँ हिँडाउने तपाईँको चाहिँ एउटा आधार बनाएर उहाँ जानुपर्छ। र नेपालमा देखिएको विकृति, विसङ्गति, भ्रष्टाचार आदि इत्यादिको तपाईँको चाहिँ सन्दर्भमा एउटा सङ्गठित आन्दोलनको तपाईँको चाहिँ रूप निर्माण गरेर मात्रै उहाँ जानुपर्छ। र त्यो अलिकति देखाउनु पनि भएको छ उहाँले।
त्यो के एउटा अर्को के मुभमेन्टको अर्को आन्दोलनको सङ्घारमा छ देश फेरि
देश त छ नि, किन छैन?
छ,
नेपाल 2007 सालदेखि तपाईँ हिसाब गर्दै आउनुभयो भने प्रत्येक 10 वर्षमा नेपालमा एउटा न एउटा घटना घटेको छ।
इतिहासले त्यही देखाउँछ।
इतिहासले त्यही देखाउँछ। त्यस्तो नहोस् भन्न चाहन्थ्यौँ हामी, तर अब 10 वर्ष आउनु एकै वर्ष मात्रै बाँकी छ।
भनेपछि फेरि अर्को एउटा परिवर्तनको सङ्घार।
72 साललाई संविधान निर्माणको घटना मानेर यहाँदेखि गन्ने भने 82 साल त 10 वर्ष 22 साल आउँदैछ। र समाजमा रहेको यो सारा निराशा, सङ्कट, बढिराखेको भ्रष्टाचार र सरकारको ताल देख्दाखेरि 82 सालको सुरुवात 10 वर्ष पुरा हुनेछ र त्यसले नेपालमा एउटा नयाँ परिघटना लिएर आउँछ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुधन किराँती, नेकपा माओवादी केन्द्रका नेता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।